यसले के देखियो भने अब क्लियर रूपमा जनतामा के देखियो भने एमाले पार्टी नै देशमा रहेछ भनेर जनताले पस्ताइदिएको छ, जुन प्रश्न पारिदिएको अवस्था छ। र मलाई लाग्छ कि अब आगामी दिनमा यस्तै एकल एकल उ गर्दाखेरि अझ राम्रो परिणाम आउँछ भन्ने आकलन गरेको छु।
जस्तो विशेष गरी एमालेका सुवास नेम्वाङ हिजो त्यहाँ निर्वाचन जित्नुभयो। एमाले पछिल्लो समय अहिलेको क्याबिनेटमा पनि तपाईँहरू जस्तै यङ फ्रेसरहरूलाई त्यहाँ चाहिँ अवसर दिएको छ। सकभर पहिलोपटक सिङ्गल यो चाहिँ प्रत्यक्ष रूपमा चुनाव जितेका हुन्, तर पहिलोपटक मन्त्री पहिलो यो यसभन्दा अगाडि अवसर नपाएकाहरूलाई चाहिँ क्याबिनेटमा पठाएको छ। प्रमुख सचेतक र सचेतक पनि चाहिँ अब युवाहरूलाई दिएको छ। अध्यक्ष केपी शर्मा ओलीको चाहिँ त्यो उमेर घट्किँदै गए पनि पछिल्लो समय एमाले चाहिँ युवाहरूलाई चाहिँ अलिक बढी फोकस गर्नु, प्रेरित गर्नु, अघि सार्नु किन यस्तो गरेको छ?
पहिलो कुरो त उमेर घट्के पनि उहाँको काम कारवाही घटेको छैन। काम कारवाही अझ तीव्र रूपमा जुन खालको देश र जनताको लागि दिनरात लागिरहनु भएको छ, उहाँको उमेर बढी होला तर काम कारवाहीमा युवा जस्तो भएर काम गरिरहनु भएको छ, त्यो प्रश्न म पार्न चाहन्छु। दोस्रो कुरो चाहिँ जहाँसम्म लाग्छ जुन एउटा युवाको हिसाबले र हाम्रो पूर्व सभामुखको हिसाबले मानिएको रूपमा पनि हुनुहुन्थ्यो, हाम्रो सुभाष नेम्वाङ दाजु आदरणीय नेताको हिसाबले हुनुहुन्थ्यो र जुन उहाँको ठाउँमा जुन सपना पुरा गर्ने हिसाबले सुहाङ नेम्वाङ भाइले जुन खालको एउटा सपना पुरा गर्ने हिसाबले लाग्नु भएको छ र पक्कै पनि इलामी जनताले म धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन एउटा सफल बनाउनु भएको छ र सबभन्दा बढी हाम्रो एमाले पार्टीका उम्मेदवारलाई सफल बनाउनु भएकोमा। र अहिले चाहिँ क्याबिनेटको कुरा गर्दाखेरि मलाई लाग्छ पार्टीले हाम्रो श्रद्धेय कमरेड केपी ओलीजीले परिस्थिति अनुसार आवश्यकता परे अनुसार कुन व्यक्ति कुन बेला पठाउँदाखेरि एउटा ऊ हुन्छ, कामयाबी हुन्छ, सफल हुन्छ भन्ने त्यो खालको उहाँले नै गर्नुहुन्छ र उहाँले डिसिजन गरेर अगाडि बढिरहनु भएको छ।
यो युवाहरूलाई अलिक बढी फोकस गर्नुभएको छ।
उहाँले दिइरहनु भएको छ त युवाहरूलाई सबभन्दा बढी युवाहरूलाई नै दिनुभएको छ होइन। त्यो हिसाबले गर्दाखेरि युवाहरूको भविष्य छ, फेरि त्यो हिसाबले बढी प्राथमिकतामा राख्नु भएको छ।
त्यो त अन्य पार्टीहरूमा यस्तो देखिँदैन, तर एमालेमा अध्यक्ष केपी शर्मा ओलीले किन युवाहरूलाई अलिक बढी प्रेरित गर्नुभएको छ भन्ने?
होइन, यस्तो नि त युवाहरू नै देशको भविष्यको कर्णधार हो। युवाहरू जागे र उठे जे पनि देशलाई एउटा अगाडि बढाउने हिसाबले, समृद्धि बनाउने हिसाबले ठुलो सहयोग पुग्छ भनेर उहाँले आकलन गरेरै दिइरहनु भएको छ, युवाहरूलाई जिम्मेवारी दिइरहनु भएको छ र युवाहरूलाई अगाडि बढाउनुपर्छ। किनकि जुन उहाँको सपना छ नि, समृद्धि देश कहिले कति छिटो समृद्ध होस्, आम जनताको अनुहार कति छिटो हँसिलो होस् भनेर उहाँले चाहिरहनु भएको छ। त्यो अनुसारको कम्तीमा युवाहरूको अगाडि पनि एउटा नेतृत्वमा ठाउँमा उभ्याइदिँदाखेरि कम्तीमा एउटा बल पनि पुग्छ र देशलाई एउटा समृद्धि बनाउने अभियानमा मद्दत पुग्छ भनेर अगाडि बढाइरहनु भएको छ।